अब यो आज यो 53औं वार्षिक साधारण सभाको कार्यक्रममा रेडक्रसको बारेमा मैले जति नै भने पनि कम हुन्छ। त्योभन्दा मैले आफ्नो नगरपालिकाभित्र रहेका गतिविधिको स्वास्थ्य क्षेत्रमा विशेष गरेर रेडक्रस भन्दा चाहिँ विपदमा फ्रन्ट लाइनमा रेडक्रस हुन्छ, त्यो कारणले पनि स्वास्थ्यको बारेमा थोरै मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। सर्वप्रथम त रक्तदान जीवनदान। रक्तको अभावले रत्ननगर नगरपालिकाभित्र हाम्रा यो चितवन जिल्लाका रेडक्रस सोसाइटीका अध्यक्ष महामन्त्रीज्यू सम्पूर्ण साथीहरूसँग हामीले सल्लाह गरेर रत्ननगर नगरपालिकाभित्र रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्क हामीले स्थापना गरेका छौँ। त्यहाँका सम्पूर्ण व्यवस्थापन र कर्मचारीहरूको सबैको आर्थिक भाग रत्ननगर नगरपालिकाले बेहोरेको छ। त्यसको व्यवस्थापन रेडक्रस सोसाइटीले गरेको छ। र हामीले सबैभन्दा पहिला जनप्रतिनिधि भइसकेर आइसकेपछि हामीले स्वास्थ्य क्षेत्रमा व्यापक लगानी गरेका छौँ। विशेष सबैभन्दा पहिला एउटा नागरिकको हक उसले स्वास्थ्य उपचार गर्न पाउनुपर्छ। स्वास्थ्यमा विपन्न वर्ग र आर्थिक अवस्था नभएकाले कतिपय ठाउँहरूमा पैसाको कारणले उपचार गर्न नपाएको अवस्था मैले देखेको छु। म जनप्रतिनिधि हुनुभन्दा पहिला पनि एउटा सामाजिक व्यक्तित्व भएको कारणले मलाई सबैभन्दा पहिला हामी जो जो ठाउँमा छ तर गरिबै भएको कारणले स्वास्थ्य उपचार गर्नबाट वञ्चित हुनुहुन्न भन्ने मेरो माग हो। त्यसै कारणले पनि मैले मेरो अभियान चाहिँ निर्वाचित भइसकेपछि चाहिँ सुकुम्बासी र बस्तीहरूलाई स्वास्थ्य बिमा हामीले निःशुल्क गर्यौं। 3500 घरहरूलाई स्वास्थ्य बिमा निःशुल्क गर्यौं र त्यो स्वास्थ्य बिमाबाट पनि छुटेका कोही 5,000 2,000 पैसा नभएर पनि उपचार गर्न नपाएका समुदायलाई कसरी समेट्ने भनेर हामीले रत्ननगर बक्लर अस्पताल, त्यो प्रादेशिक अस्पताल हो, त्यो दैनिक 1000देखि 1500 जना बिरामीहरूले दैनिक सेवा लिन्छ। त्यहाँनिर हामीले 30 लाख रुपियाँ पैसा त्यो मेडिकल कोष खडा गर्यौं। ती मेडिकल कोषबाट ती छुटेका र बिमाले नभेटेका औषधि उपचार गर्नलाई 1000देखि 25,000सम्म कार्यपालिका बैठकले हामी निर्णय गरेर उपचार हामी गरिराखेका छौँ। रत्ननगर नगरपालिकाले मात्रै होइन, चितवन जिल्लाभरिका नेपाली जनता, नेपाली नागरिकता भएका त्यस्ता यदि विपन्न वर्ग छ भने वडाबाट सिफारिस लिएर आउनुभयो भने सिधा मेयरको अधिकार प्रयोग गरेर तपाईँलाई उपचार गर्न हामी सहमत छौँ। सम्पूर्ण रेडक्रस साथीहरूलाई तपाईँले जाँदा जुन गरिब बस्ती छ तपाईँहरूले त्यहाँ खुलेर भन्नुहोस् कि त्यो 25,000सम्मको उपचार गर्न यदि रत्ननगर बगलर अस्पतालमा यदि उसले गर्न चाहन्छ भने तपाईँले सिफारिस गरेर पठाइदिनुहोस्, म छु, ढुक्क भएर पाउनु होला। र त्यसपछि हामीले फेरि त्यो त्यतिले मात्रै पुगेन, हामीले लिभर ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टलाई पनि हामीले ठुलो सहयोग गरेका छौँ। किनभने गरिबले लिभर ट्रान्सप्लान्ट गर्न पाउनु भने कहिले हेरेको छ? छैन नि त, धेरै महँगो खर्च छ। त्यसमा हामीले 50,000देखि 2 लाखसम्म पैसा हामीले कार्यपालिका निर्णय गरेर हामीले ती आर्थिक सहयोग गरेका छौँ, उपचारमा आर्थिक सहयोग गरेका छौँ। अस्ति मात्रै भर्खरै 2 वर्ष अगाडि वडा नम्बर 12 को अपूर्व परिवारलाई बनमारो क्यान्सर लाग्दाखेरि 3 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। र ती क्यान्सरबाट पनि छुटेका सङ्घीय सरकारले 1 लाख, प्रदेश सरकारले 50,000 र रत्ननगर नगरपालिकाले 25,000 दिने हामीले चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ एमओ गरेको छौँ। र धेरै कुराहरू छ, विशेष गरेर म स्वास्थ्य भयो भने मेरो घर स्वास्थ्य हुन्छ र टोल स्वास्थ्य हुन्छ, नगर स्वास्थ्य हुन्छ भनेपछि एउटा नागरिक स्वास्थ्य हुनु पनि जरुरी छ। त्यो कारणले पनि सम्पूर्ण रेडक्रस साथीहरूलाई मैले यहीँबाट के आग्रह गर्न चाहन्छु भने यदि कोही त्यस्ता विपन्न वर्गहरू कोही हुनुहुन्छ, गाउँ छिमेकी घरमा कोही उपचार गर्न नपाएर ठलेर बस्नु भएको छ भने रत्ननगर नगरपालिकामा तपाईँहरूले वडाबाट सिफारिस गरेर पठाइदिनुहोस्। विपन्न नागरिकको हकमा मात्रै यदि पठाइदिनुहोस्, हामीले बक्लर अस्पतालमा 1000देखि 25,000सम्म सेवा उपचार हामी गराउन प्रतिबद्धता गर्दै आगामी दिनमा रेडक्रस सोसाइटीसँग हामी मिलेर जाने कुरामा दुई मत छैन। मैले यो भाषण गरेर म यति पैसा हाल्छु भन्नुपर्ने जरुरत छैन। मेयरको अधिकार, मेयरले चाह्यो भने 50 लाख पनि हाल्न सक्छ, 1 लाख पनि हाल्न सक्छ। त्यो ढुक्क भएर पाउनुहोस्। आवश्यकता अनुसार समन्वय गरेर जानलाई म तपाईँसँग प्रतिबद्धता जनाउँदै मेरो छोटो मन्तव्य टुङ्गाउँदै मेरो अर्को पनि कार्यक्रम भएको कारणले म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय रेडक्रस।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।